नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। नेपाल र बङ्गलादेश बीच ऊर्जा सहकार्यका लागि समझदारी पत्रमा हस्ताक्षर। बङ्गलादेशले 500 मेगावाट बिजुली आयात गर्ने। जथाभावी होर्डिङ बोर्डको प्रयोगले राजधानी दिनदिनै कुरूप बन्दै, मापदण्ड विपरीतका होर्डिङ बोर्डको नियमन गर्ने निकाय भने मौन। म्याग्दीमा विदेशी पर्यटकको आगमन अघिल्लो वर्षभन्दा वृद्धि। देशको राजनीतिक अवस्था सहज हुँदा आन्तरिक पर्यटक पनि बढे। भारतले गोलभेडा निकासीमा लगाएको प्रतिबन्ध हटायो। प्रतिबन्ध हटेसँगै गोलभेडा निकासी सहज बन्दै। र साताको सेयर बजारमा परिसूचक नेप्से घट्यो। परिसूचक घटे पनि कारोबार रकममा भने सामान्य वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
नेपाल र बङ्गलादेश बीच ऊर्जा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबारमा शुक्रबार आयोजित कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र बङ्गलादेशका विद्युत, ऊर्जा तथा खनिज राज्य मन्त्री नसरुल हमिदले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार बङ्गलादेशले नेपालबाट 500 मेगावाट बिजुली आयात गर्नेछ। नेपालको जलविद्युत क्षेत्रमा बङ्गलादेशको लगानी सहजीकरण गर्ने, दुई देशबीच ऊर्जा क्षेत्रमा सहकार्यका लागि संयन्त्र बनाउने सहमति समेत भएको छ। यसैगरी प्रसारण लाइन निर्माणका लागि भारतसँग त्रिपक्षीय छलफल गर्ने सहमति पनि भएको छ।
सार्क फ्रेमवर्क एग्रिमेन्ट जो चाहिँ पावर सेक्टरमा भएको छ, त्यस अनुरूप नेपाल, बङ्गलादेश, भारत बिचमा पनि प्रसारण लाइनको आपसी सहयोग, समन्वय, विद्युतको आदान प्रदानको सहकार्यका सम्भावनाहरू बारेमा पनि हामीले कुरो गरेका छौँ।
नेपालसँग ऊर्जा समझदारी पत्रमा हस्ताक्षर गर्ने बङ्गलादेश तेस्रो मुलुक हो। यसअघि भारत र चीनसँग पनि ऊर्जा सहकार्य सम्बन्धी सम्झौता भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिक्टा सिँचाइ आयोजनाको मूल नहर निर्माणबारे छानबिन गर्ने भएको छ। बाँकेमा रहेको सो आयोजनाको मूल नहर निर्माणमा अनियमितता भएको आशंका गर्दै अख्तियारले छानबिन गर्ने भएको हो। अख्तियारले छानबिनका लागि प्राविधिक सहसचिवको नेतृत्वमा 5 सदस्यीय अनुसन्धान समूह गठन गरेको छ। अख्तियारको शुक्रबार बसेको बैठकले सिक्टा सिँचाइ आयोजनाको मूल नहर पटक पटक भत्किएकाले नहरको गुणस्तरबारे छानबिन गर्ने निर्णय गरेको हो। यसैगरी विगतमा भएको अनुसन्धानलाई समेत एकीकृत गरी छानबिन टोलीले विस्तृत अनुसन्धान गर्ने बताइएको छ। बाँकेको महादेवपुरी 5 ढकेरे स्थित झिझरी खोला नजिक आयोजनाको दायाँ मूल नहर परीक्षणका क्रममा भत्किएको थियो। कचनापुर 1 अगैया स्थित बाँधस्थलदेखि 35 किलोमिटरसम्मको मूल नहर ठाउँ ठाउँमा चर्केको छ। 2063 सालबाट सुरु गरिएको आयोजनाको बाँध र मूल नहरको 35 किलोमिटर खण्ड सम्पन्न हुँदा 12.5 अर्ब रुपैयाँ खर्च भइसकेको छ। तर अझै 50% निर्माण कार्य सम्पन्न हुन बाँकी छ। आयोजनाको कुल 45 किलोमिटर लामो नहरको सम्पूर्ण काम आगामी आर्थिक वर्ष 2076 र 77 सम्पन्न हुने र लागत खर्च झन्डै 25 अर्ब पुग्ने अनुमान गरिएको छ। मूल नहरमा प्रति सेकेन्ड 50 क्युबिक मिटर पानी बग्न सक्ने बताइएको छ। चितवनको एकमात्र गाउँपालिका इच्छा कामना गाउँपालिकाको कुरिन्टारमा पहिलो पटक इच्छा कामना महोत्सव हुने भएको छ।
गर्ने चाहिँ अब यो वर्ष हामीले जे फर्स्ट प्र्याक्टिस हुन्छ, अर्को वर्ष पनि हुन्छ कि व्यापारीहरूले न्युले मान्छे राखेको ठाउँमा अब तपाईँ के के अब यो तीन पक्षीय हुने आधारहरू के त्यसमा जाउँ।
इच्छा कामना उद्योग वाणिज्य सङ्घ र इच्छा कामना एफएम को संयुक्त आयोजनामा भाद्र 26 देखि असोज 6 गतेसम्म महोत्सव हुने भएको हो।
हाम्रो आफ्नो निर्णय भन्दा पनि सहभागी नहुने भन्ने कुरो लिखित निर्णय भयो भने एक किसिमको जुन भन्दा पनि अब यसरी जाऊँ भन्ने कुरोमा तीन पक्षीय बसेर गरौँ के कार्यक्रम गरौँ।
समग्र इच्छा कामना गाउँपालिकालाई धार्मिक, पर्यटन र उत्पादित कृषिजन्य वस्तुहरूको प्रचार प्रसार एवं प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्न लागेको आयोजक इच्छा कामना उद्योग वाणिज्य सङ्घका अध्यक्ष कल्याण कुभाजुले बताए।
अब इच्छा कामना गाउँपालिका धारणा के हो त्यो पनि हामीले बुझौँ। त्यसपछि अब हामी एउटा निर्णयमा आधी घन्टामा सिद्धिन्छ, यो केही गर्नु पर्दैन है।
महोत्सवको संरक्षक एवं प्रवर्धक इच्छा कामना गाउँपालिका र मिडिया पार्टनरको रूपमा एभिन्युज खबर रहने गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङले जानकारी दिइन्।
यो कार्यक्रम भन्दा भन्दाखेरि त्यसरी जाँदा हुन्छ। अब यो तीन पक्षीय हुने आधारहरू के?
महोत्सवको आकर्षणहरूमा औद्योगिक तथा व्यापारिक प्रदर्शन, परम्परागत सांस्कृतिक एवं झाँकी प्रदर्शन, हास्य तथा राष्ट्रिय लोक दोहोरी गीत कार्यक्रम, कृषि, हस्तकला, परम्परागत खाना महोत्सव, बाल उद्यान, खुल्ला नृत्य प्रतियोगिता आदि रहने आयोजकले बताएका छन्। शुक्रबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 56,098 रुपैयाँमा कारोबार भएको फाइन्ड गोल्ड शुक्रबार पनि स्थिर रहँदै 56,098 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 55,800 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी प्रति तोला 734 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,095 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,840 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
सिटिजन्स बैंक लिमिटेडको एफपीओ शुक्रबार 46,376 जनालाई 10 किता र 6 जनालाई 11 किता सेयर बाँडफाँड गरिएको छ। एफपीओमा कुल 62,782वटा आवेदनबाट 61,05,630 किता सेयरका लागि आवेदन परेको थियो। त्यसमा 73वटा आवेदन रद्द भएका छन्। आवेदन दिएका मध्येबाट गोला प्रथाद्वारा 46,382 जनालाई 10 किताको दरले 4,62,820 किता बाँडफाँड गरिएको छ। बाँडफाँड गरेर बिक्री रहेको 6 किता सेयर गोला प्रथाबाट सेयर पाएकालाई एउटै समूहमा राखी न्यूनतम 1 किताको दरले 6 किता बाँडफाँड गरिएको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले जनाएको छ। स्वदेशी लघुवित्त वित्तीय संस्थाले 100% हकप्रत निष्कासन गर्न धितोपत्र बोर्डको अनुमति पाएको छ। संस्थाले 1:1 अनुपात अर्थात् 100%ले 11 करोड 50 लाख रुपैयाँ बराबरको 11,50,000 किता हकप्रत निष्कासन गर्न लागेको हो। 11 करोड रुपैयाँ चुक्ता पुँजी भएको लघुवित्तले जगेडा कोषमा 5 करोड 3 लाख रुपैयाँ छुटाएको छ। निक्षेप 62 करोड 96 लाख रुपैयाँ सङ्कलन गरी 2 अर्ब 18 करोड 62 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। कम्पनीको बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल रहेको छ। अप्पर तामाकोशी हाइड्रो पावरको आइपिओमा काठमाडौँबाट आवेदन दिने म्याद 7 दिन थपिएको छ। अब भदौ 1 गतेसम्म काठमाडौँ उपत्यकामा बस्ने दोलखावासीले आवेदन दिन पाउनेछन्। दोलखा जिल्लाबाटै भने भदौ 14 गतेसम्म भर्न सकिनेछ। तामाकोशीले 1 अर्ब 5 करोड 90 लाख रुपैयाँ बराबरको 1 करोड 5 लाख 90 हजार किता सेयर स्थानीयका लागि खुल्ला गरेको हो। स्थानीयपछि सर्वसाधारणलाई सेयर जारी गर्नेछ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले 36% बोनस सेयर 1.89% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीको बिहिबार बसेको सञ्चालक समितिको बैठकले बोनस सेयर वितरण गर्न निर्णय गरेको हो। यो प्रस्ताव बीमा समितिबाट स्वीकृत र कम्पनीको आगामी 16औं वार्षिक साधारण सभाबाट पारित भएपछि सेयरधनीले पाउनेछन्। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 33 करोड रुपैयाँ रहेको छ। बोनस सेयर वितरणपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 81 करोड पुग्नेछ।
कारोबार बढाउने होडबाजीमा विज्ञापनका लागि जथाभावी होर्डिङ बोर्डको प्रयोगले राजधानी दिनदिनै कुरूप बन्दै गएको छ। चोकचोकमा मापदण्ड विपरीत होर्डिङ बोर्डहरू भए पनि नियमन गर्ने निकाय भने मूक दर्शक झैँ देखिएको छ।
राजधानी काठमाडौँमा मापदण्ड विपरीत होर्डिङ बोर्डको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। यसमा पनि पछिल्लो समय डिजिटल होर्डिङ बोर्ड राख्ने त होडबाजी नै चलेको छ। सरकारी मापदण्ड अनुसार सडकबाट 10 फिट भित्र 200 स्क्वायर फिटको होर्डिङ बोर्ड राख्न पाउने नियम छ। तर राजधानीका सडक छेउमा राखिएका अधिकांश होर्डिङ बोर्डहरू सरकारी नियमलाई लत्याउँदै मापदण्ड विपरीत जतासुकै राखिएका छन्।
हामीले अहिले काठमाडौँमा दिएका विज्ञापन बोर्डहरू स्वीकृत भित्रका धेरै छन्, तर स्वीकृत बेगरका पनि केही देखिए।
व्यापारिक कारोबारका होर्डिङ बोर्ड होटल, किराना पसलदेखि मदिरा पसलसम्म सडक नै छोप्ने गरी बोर्डहरू झुन्ड्याएका देखिन्छन्। अव्यवस्थित रूपमा होर्डिङ बोर्ड राख्नाले सडकको सौन्दर्यता गुमेको मात्रै छैन, यसले विभिन्न दुर्घटनाको खतरा पनि बढाएको छ। सडक पेटीदेखि घरका छत, भित्ता, विद्युतका पोलमा समेत होर्डिङ बोर्ड राखिएको छ। ठुल्ठुला होर्डिङ बोर्ड राखिएकै कारण हावाहुरीले होर्डिङ बोर्ड झारेर दुर्घटना निम्त्याउने जोखिम बढे पनि सम्बन्धित निकायको यसमा ध्यान पुग्न सकेको छैन। काठमाडौँ महानगरपालिकाले अनुमति बिना नै राखिएका सयौं होर्डिङ बोर्डहरू हटाउने योजना बनाउनुभन्दा यसलाई कर असुलीको माध्यम बनाइरहेको छ।
आफ्नो नीतिमा पनि हाम्रा केही कमजोरी छ होइन। महानगरपालिकाले 100% आफ्नो नीति बनाएको 100% फलोअप गर्यो भन्नेमा म पनि छैन। क्या त्यसमा अनुगमन फिल्डमा जानुपर्ने, हाम्रा साथीहरू कर्मचारी साथीहरू फिल्डमा पुगेर 100% होइन त्यहाँ फलोअप गरे नगरे, कसैले इन्ट्रेस्ट राखे सायद त्यहाँ पनि हुन सक्ला नि त।
महानगरले बनाएको मापदण्डभित्र बोर्ड राख्दा वार्षिक रूपमा विज्ञापन कर तिर्नुपर्छ, तर मापदण्ड पनि नमान्ने र कर पनि नतिर्नेको सङ्ख्या बढ्दो छ। काठमाडौँको न्यू रोड, जमल, बागबजार, पुतली सडक, थापाथली, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, चक्रपथ, बानेश्वर, कोटेश्वर लगायत क्षेत्रमा जतासुकै ठुल्ठुला होर्डिङ बोर्डहरू राखिएका छन्।
एक वर्षको अवधिमा 75,000 विदेशी पर्यटकले म्याग्दीका पर्यटकीय स्थलहरूको भ्रमण गरेका छन्। आर्थिक वर्ष 2073-74 को तुलनामा 2074-75मा म्याग्दी भ्रमण गर्ने पर्यटकहरूको सङ्ख्या 14.26%ले वृद्धि भएको छ।
2074 साउनदेखि 2075 असारसम्म 74,733 जना विदेशी पर्यटकले म्याग्दीका पर्यटकीय स्थलहरूको भ्रमण गरेका हुन्। आर्थिक वर्ष 2073-74मा 69,837 र 2072-73मा 43,632 जनाले म्याग्दी भ्रमण गरेका थिए। देशको राजनीतिक अवस्था सहज, बन्द हडताल कम भएकाले विदेशीसँगै म्याग्दीमा स्वदेशी पर्यटकको आगमन पनि बढेको छ।
पर्यटकको सङ्ख्या बढ्न गएको र त्यति बेला विदेशी पर्यटकहरूको मात्रै अलिकति चाप थियो भने यति बेला स्वदेशी पर्यटकहरू पनि आउने चाप भइरहेको छ।
पर्यटन विकासका लागि म्याग्दीका स्थानीय तहले पूर्वाधार निर्माण र प्रचार प्रसारलाई जोड दिएका छन्। अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित रूप्से र अन्धगल्छीको एकीकृत पर्यटन गुरु योजना निर्माण भएको छ। प्राकृतिक तातोपानी कुण्डमा पूर्वाधार निर्माण तथा संरक्षणको काम गरिएको छ। त्यस्तै अन्नपूर्ण गाउँपालिकाले पर्यटकीय स्थल, होटल तथा रेस्टुरेन्टलाई करको दायरामा ल्याएका छन्। घोडेपानी, पुनहिल, खोप्रा, भुरुङ तातोपानी, मोहरे डाँडा लगायतका ठाउँमा पर्यटकबाट शुल्क उठाउन सुरु गरिएको छ।
हाम्रो अन्नपूर्ण गाउँपालिकाभित्र ठुला ठुला हाइड्रो प्रोजेक्टहरू 5वटा छन् र प्रत्येक हाइड्रो प्रोजेक्टको 1 मेगावाट बराबरको 25,000 हामीले रोयल्टी लिने अहिले गरेका छौँ।
आन्तरिक र बाह्य पर्यटकको आगमन बढेसँगै पर्यटकीय स्थलहरूमा सुविधा सम्पन्न होटल तथा लज र पूर्वाधार निर्माणको कामले तीव्रता पाएको छ। धेरै खर्च गर्न सक्ने पर्यटक आउने वातावरण सिर्जना र पर्यटन व्यवसायमा कमिसनको लोभमा मौलाउँदो व्यथितिलाई नियन्त्रण गर्न होटल व्यवसायी र स्थानीयवासीको माग छ। हिमाली पर्यटकीय जिल्ला मुस्ताङको प्रवेशद्वारको रूपमा रहेको म्याग्दीमा धौलागिरी र अन्नपूर्ण हिमाल आरोहण र तातोपानी कुण्ड, घोडेपानी, पुन हिलका साथै तोड्के, रूप्से झरना लगायत हेर्नका लागि पर्यटकहरू पुग्ने गर्दछन्।
भारतले गोलभेडा निकासीमा लगाएको एक महिनाभन्दा लामो समयदेखिको प्रतिबन्ध हटाएको छ। प्रतिबन्ध हटेसँगै पूर्वी पहाडी क्षेत्रमा उत्पादित गोलभेडा भारतीय बजारमा निकासी हुन थालेको छ।
भारतले नेपाली गोलभेडाको आयात फुकुवा गरेसँगै पूर्वी पहाडी जिल्लाका विभिन्न क्षेत्रमा उत्पादित गोलभेडाको निर्यात तीव्र बनेको छ। विगत एक महिनादेखिको प्रतिबन्ध हटेसँगै पूर्वको मुख्य व्यापारिक नाका झापाको काकडभिट्टा हुँदै भारतीय बजारमा गोलभेडाको निकासी बढ्न थालेको हो। निर्यात खुलेपछि दैनिक 30 टन गोलभेडा बिर्ता मोडबाट भारत निकासी हुन थालेको छ।
भारत निर्यात भएसँगै अहिले चाहिँ व्यापारीहरूले पनि टमाटर उठाउनुलाई घर घरमा आइरहेछन्।
निकासीको सूचीमा नपरेको भन्दै भारतीय पक्षले असार 14 देखि गोलभेडा निर्यात रोकेको थियो। भारतले गोलभेडाको आयात रोक्दा नेपाली कृषक तथा व्यवसायीले करोडौं रुपियाँको गोलभेडा कुहिएर फ्याँक्नु परेको थियो। इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुममा उत्पादित गोलभेडाले भारतीय बजारमा निकासी नपाएपछि संघीय सरकार, वाणिज्य मन्त्रालय र प्रदेश सरकारको टोली केही स्थानीय किसानसम्म पुगेको थियो। किसानको समस्यालाई मध्यनजर गर्दै भारतीय पक्षसँग समन्वय गरेर किसानको वातावरण मिलाइएको भन्सार कार्यालयले जनाएको छ।
विभिन्न खालका पहलहरूबाट अहिले नेपाल सरकारले पनि विभिन्न पहलहरू गरेको हुनाले त्यो टमाटर नियमित रूपमा गएको हो। यसबाट चाहिँ किसानलाई, व्यापारीलाई सबैलाई फाइदा भएको जस्तो मलाई महसुस लाग्छ।
टमाटरको निकासी खुलेसँगै किसानले राहतको महसुस गरेका छन्। अहिले बजारमा टमाटर प्रति केजी 20 रुपियाँमा बिक्री वितरण भइरहेको छ।
मकवानपुरको अधिकांश बजारमा भारतीय तरकारी आउन थालेपछि स्थानीय स्तरमा उत्पादन भएका तरकारी बिक्रीमा समस्या देखिएको छ। सिजनमै तरकारीको भाउ राम्रो नआएपछि यहाँका किसान चिन्तित बनेका छन्।
मकवानपुरको थाहा नगरपालिका 5 बज्र बाराहीमा रहेका युवाहरूमा तरकारी खेतीको आकर्षण भए पनि उचित भाउ नपाउँदा किसान चिन्तामा परेका छन्। गाउँमै बसेर काम गर्ने उद्देश्यले युवाहरूले 500 टनेल निर्माण गरेर गोलभेडा खेती गरे पनि सिजनमा नै गोलभेडाको भाउ नआउँदा युवा किसानहरू समस्यामा परेका हुन्। गाउँमा रहेका युवाहरूले सामूहिक र व्यक्तिगत छुट्टा छुट्टै निर्माण गरी प्रति टनेल 1,50,000 रुपियाँ लगानी गरेर तरकारी खेती गरेका छन्। तर सिजनमै तरकारीको भाउ नपाउँदा लगानी नउठ्ने चिन्ता बढेको छ।
यसपालि लगभग 6-7 लाख रुपियाँ घाटै जान्छ हामी अहिलेसम्मको हिसाबमा। अब खै अहिले गोलभेडा भाउ चाहिँ अलिक बढिरहेको छ अस्तिको भन्दा।
एउटा ओडामा मात्रै 500 भन्दा बढी टनेलमा गोलभेडाको खेती गरिएको छ।
अस्ति।
व्यापारीले गाउँमा आएर गोलभेडा लैजाने गरेका छन्। सिजनमा 50 रुपियाँमा बिक्री हुने गोलभेडा अहिले 20 रुपियाँमा बिक्री भइरहे पनि भारतबाट गोलभेडा सहितको तरकारी नेपाल आयात बढ्दा स्थानीय किसानको उत्पादन नबिक्ने चिन्ता बढेको छ। भारतीय बजारबाट आयात भएका तरकारीको मूल्य सस्तो भएपछि किसानमा चिन्ता बढेको हो। थाहा नगरपालिकाको कृषि उत्पादन नारायणगढ, हेटौडा, वीरगञ्ज, पोखरा सहित सर्लाहीसम्म निकासी हुँदै आएको छ।
झापामा नयाँ भन्सार कार्यालय स्थापना गरिए पनि अहिलेसम्म भन्सार कारोबार सुरु भएको छैन। मेची भन्सार कार्यालय सहित अब भद्रपुर छोटी भन्सार कार्यालय सञ्चालनमा आउने भए पनि कर्मचारी अभाव देखाउँदै भद्रपुरले भन्सार कारोबार सुरु गर्न सकेको छैन।
झापाको भद्रपुर स्थित मेची नदीमा पक्की पुल निर्माणसँगै भद्रपुर छोटी भन्सार कार्यालयको स्तरोन्नति गरेर सञ्चालन प्रक्रिया सुरु गरिए पनि अहिलेसम्म कारोबार सुरु हुन सकेको छैन। मेची भन्सार कार्यालयको मातहतमा रहेको भद्रपुरलाई भन्सार विभागले साउन 1 गतेबाट छुट्टै भद्रपुर भन्सार कार्यालयको दर्जा दिए पनि पूर्ण रूपमा सञ्चालन भने हुन सकेको छैन।
नेपाल सरकारले भद्रपुर छोटी भन्सारलाई भन्सार कार्यालयको रूपमा स्तरोन्नति गरिसकेपछि अब त्यो फुल फेजमा सञ्चालन हुन्छ।
कर्मचारी अभावका कारण तत्काल कार्यालय सञ्चालनमा आउन नसक्दा भद्रपुर छोटी भन्सार मेची भन्सार कार्यालयकै मातहतमा चलिरहेको छ। भन्सार विभागले साउनको अन्तिम साताभित्रमा अधिकृत सहितको कर्मचारी पठाएर छोटी भन्सारको सम्पूर्ण काम सिधै विभागसँग जोड्ने जनाए पनि सोही अनुसारको काम कारबाही देखिएको छैन। भद्रपुर नगरपालिकाको स्थापनासँगै विक्रमसम्म 2008मा भद्रपुर भन्सार कार्यालय स्थापना भएको थियो। झापाको प्रमुख भन्सारका रूपमा रहेको भद्रपुर कार्यालय पूर्व पश्चिम राजमार्ग सञ्चालनपछि मेची भन्सार कार्यालय मातहतको छोटी भन्सारमा परिणत भएको थियो।
यस साता सेयर बजारमा 9.25 अङ्कले गिरावट आएको छ। अनलाइन कारोबार सुरु भएसँगै लगानीकर्ता अन्यलमा पर्दा परिसूचक नेप्सेमा गिरावट आएको अनुमान गर्न सकिन्छ। यद्यपि पुँजी बजारप्रति लगानीकर्ता ढुक्क हुने वातावरण हुन नसक्दा बजार ओह्रालो लागेको देखिन्छ।
यस साता नेपाल स्टक एक्सचेन्जमा 181 कम्पनीहरूको कारोबार भएको छ। 91 करोड 87 लाख 32 हजार रुपैयाँ बराबरका 36,47,820 किता सेयर खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 14.68% कम भएको छ। 1 अर्ब 7 करोड 67 लाख 48 हजार रुपैयाँ बराबरका 40,84,520 किता सेयरहरू खरिद बिक्री भएका छन्। नेप्से परिसूचक अघिल्लो साताको कारोबारको तुलनामा 9.25 अङ्कले घटेर अन्तिम दिन 1180.63 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि अघिल्लो साताको अन्तिम कारोबार भन्दा 1.84 अङ्कले घटेर 249.13 अङ्कमा बन्द भएको छ। यो साता कारोबार रकमको आधारमा 5 करोड 90 लाख 40 हजार रुपैयाँको कारोबार भई प्रोग्रेसिभ फाइनान्स लिमिटेड अगाडि छ। सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा फाइनान्स, इन्सुरेन्स, लघुवित्त विकास बैंक, जलविद्युत रहेका छन्।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।